लक्ष्मीको दिदीको नाम हो दरिद्रा। के? दरिद्रा। हजुरहरूले त याद गर्नुहुन्छ, भरे गुरुले प्रश्न बनाउन नि सक्नुहुन्छ है। दरिद्रा भनेको के हो? के हो? म हो भनेर जुरुका चाहिँ नउठ्नु नि। दरिद्राको अर्थ हुन्छ जति भए पनि नपुग्ने, हारिसे। दरिद्रा छन त छ, खान पनि पुगेकै छ, लाउन पनि पुगेकै छ। जिन्दगी के हो? दुई छाक खानु, एक सरो लाउनु अनि मुस्कुराउनु होइन र जिन्दगी? छ नि, छन त, तर पुग्दैन। अरूको देखासिकी गर्नै परेको छ। फलानुले घर बनायो, महल ठडियायो, मैले पनि बनाउनै छ। फलानु कारमा हिँडेको छ, पति हुनुहुन्छ, पत्नीहरू, आमाहरू नै धेरै हुनुहुन्छ, आमाहरूकै कुरा बढी हुन्छ कि बाहरूलाई हेर्नु, त्यो फलानु तपाईँको साथी भनेको होइन, उहाँ कारमा हिँड्छन्, आफू चाहिँ जहिले यही थोत्रो साइकलको पछाडि बसेर हिँड्नुपर्छ। साइकलले पनि पुगेको छैन त पुग्न त, तर मन मान्दैन। अति कमाउने इच्छा। तपाईँहरूले विचार गर्नुभएको छ? अहिले संसारमा जति पनि धनाढ्य व्यक्तिहरू छन् नि, धन सम्पत्ति प्रशस्त छ नि, ती व्यक्तिहरू अधिकतम घरमा जानुहोस् डिप्रेसनको शिकार छन्। किन? थोरै हुँदा दुःख पनि थोरै हुन्छ, थोरै हुँदा समस्या पनि थोरै हुन्छ। अधिक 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 बढ्दै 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 गएपछि त्यसले के गर्छ? दुःख दिँदै दिँदै जान्छ। अधिक पाउने चाहना, इच्छा, जसलाई दरिद्रीपना भनेर भनिन्छ। जति नै भए पनि छ भन्ने आउँदैन। सुख त छ नि, दरिद्र पनि धेरै प्रकारको हुन्छ। धनको दरिद्र, मनको दरिद्र, सबै थोकको दरिद्र हुन्छ। धनको दरिद्र, जति धन भए पनि छ भन्ने आउँदैन। अभर परेको छ छिमेकी, गाह्रो परो, पैसो छैन साथमा, बिरामी हस्पिटलमा राखेको छ, छिमेकमा सापट माग्नलाई गयो, मेरो श्रीमती साह्रै छिन्, हस्पिटलमा राखेको छ, अलिकति पैसो भएन भने मेरी श्रीमतीको प्राण बस्दैन अरे, मित्र केही रकम छ भने सापट देऊ न भनेर माग्नलाई गयो छिमेकमा। छिमेकीले के भन्छ? पैसो छ, तर पनि बहाना के बनाउँछ? हेर तिमी अलिकति 15 मिनट मात्रै अगाडि आएको थियो भने तिमीले जति माग्थ्यौ त्यति म दिन्थेँ, तर भर्खरै एकजना फलानु आफन्त आउनुभयो, भएभरको सबै लिएर जानुभयो, तिजौरीमा लुकाएर दिँदैन। हेर्नुहोस्,